ठाउँ ठाउँमा भोला खायो, सेतो पिचिक्क पिचिक्क थुकेको छ। अनि यो सेतो भोला भने आउनु रहेछ बा भने यसो हेर्छु बेलुन पनि छ त्यहाँ त। अब त्यही नै भन्ने छ नि भ्यालेन्टाइन डे, त्यस्तो हुने रहेछ त भ्यालेन्टाइन डे त। अब आफूले त के थाहा, अब हग डे, पात डे, के के डे रे अस्तिको के चक्लेट डे, के डे, अब के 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 डे रे। अनि त्यहाँदेखि भ्यालेन्टाइन डे यो थाहै नभएको, अर्थै नभएको। मैले त यो भ्यालेन्टाइन डे के हो भने अहिलेसम्म थाहा भइ नि पाएको छैन।
वास्तविक खबरलाई सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस्।
आराम हुनुहुन्छ?
बिरामी जस्तो अनुहार छ र
कति पटक एउटै डायलग दिनुहुन्छ है तपाईँ?
यो भर्खर अहिले डायलग माऱ्यो, योभन्दा अगाडि कहाँ मारेको छु?
राजा चाहिन्छ भन्नुभयो तपाईँले त, होइन?
किन नचाहिन्छ
के को लागि चाहियो राजा?
देशको लागि?
देशमा त गणतन्त्र आएको थाहा छ तपाईँलाई।
गणतन्त्र मात्रै आएको छैन हजुर, तर गणतन्त्र कार्यान्वयन भएको छैन नि। अनि त्यसपछि अब यो देशमा चाहिने भन्दा धेरै चिज, धेरै जन के अरे नेताहरू, जनतामा धेरै नेताहरू बसी यही चाहिने हो। राजा भने एउटा राजा हो, मौरीको राजा बिना मौरी घरमा बस्छ र देख्नु भएको छ कहीँ? मौरीको लागि राजा चाहिए जस्तै जनताको लागि चाहिएको राजा हो नेपालको राजा।
कुन राजा? नाम?
राजा के राजा? राजाको नाम राजा ज्ञानेन्द्र, श्री 5 ज्ञानेन्द्र, श्री 5 ज्ञानेन्द्र, ज्ञानेन्द्र श्री 5, 5 नि।
राजाको नाम भनिदिनु न। राजा ज्ञानेन्द्र श्री 5 5
अहिले जस्तो 8 9 कहाँ हुन्छ? श्री 5 ज्ञानेन्द्र, श्रीमान गम्भीर नेपाली, प्रचण्ड प्रतापी भूपति, श्री 5 सरकार महाराज धीराजको सदा रहोस् उन्नति।
प्रचण्ड प्रचण्ड प्रचण्ड।
प्रचण्ड भने त अहिलेको प्रधानमन्त्री भने हो कि, त्यही त भने नि।
अनि त्यसो भए राजा चाहिन्छ भन्ने तिनवटा तर्क दिनुहोस् त, यो यो कारणले चाहिन्छ राजा भनेर।
अनि त्यो राजा नेपाल पाँचवटै तर्क दिए, नेपाल राजा चाहियो, पाँचवटै तर्क दिइसकेँ मैले।
बौद्धिक तर्क।
त्यही बौद्धिक तर्क त भनिरहेको छु नि मैले। राजा नेपाल, नेपालमा राजा चाहियो भने थियो। सुन्नु भएन कि यो कान अलिक क्लियर छैन, कनकरन दिनु न।
अब यहाँ सुन्नु न, देश परिवर्तनको लागि भनेर यत्रो 17,000ले बलिदान दिए नेपालको लागि। ए राजा
भूतरा परिवर्तन, यो सर्ट मैले चेन्ज गर्दा बित्तिकै मेरो शरीर चेन्ज हुन्छ? कहाँ चाहिँ परिवर्तन देखाउनुहोस्? तपाईँले राजाको बेलाको बाटो कति राम्रो छ र अहिलेको महाराजाको बेलाको बाटो पनि कस्तो छ? रेनकोट लाएर आउनुपर्ने बाटो भएको छ, त्यही हो परिवर्तन। गणतन्त्रको परिवर्तन त्यही हो।
परिवर्तन भनेको तपाईँलाई त्यही एउटा बाटोको उदाहरण मात्रै हो, धेरै
अनि त्यहाँभन्दा के चाहियो? सुन्नुहोस्, तपाईँ पहिला छोराछोरी जन्माउनु भयो भने खाना लाउनु दिने हो कि होइन? के गर्ने, नाङ्गी हिँडाल्ने हो? त्यही हो। तपाईँले जन्माएको छोराछोरी त्यो नाङ्गी हिँडाल्ने भनेर हो।
यो कुतर्क भयो तपाईँ।
कसरी कुतर्क भयो? सुतर्क हो यो। अनि चाहिने भन्दा नचाहिने चिज गराउने। सङ्घीयता ल्याएको छ नेपालमा, सङ्घीयता भने के हो थाहै छैन, यो बनाएको छ त्यो बनाएको छ, प्रतिनिधि थुपारेको छ। अनि त्यसपछि सङ्घीयता आयो, के आयो, कहाँ आयो? अनि के अरे कौवालाई बेल पाक्यो हर्ष न विस्मात भने जस्तै हामीलाई त्यो सङ्घीयता भनेको थाहै छैन। करमाथि कर, करमाथि कर, अनि त्यो सङ्घी न यता न उता।
ल यो चाहिँ एउटा स्पष्ट बनाइदिनुहोस्, राजतन्त्र र गणतन्त्रमा के फरक छ?
राजतन्त्र गणतन्त्र बराबर रहेछ हजुर, अब बराबर रहेछ।
यो हावा कुरा नगर्नुहोस्, हावा कुरा नगर्नुहोस्,
राजतन्त्र गणतन्त्र बराबर रहेछ, 5 बराबर रहेछ, 5 5 बराबर छ।
त्यो यो हावा तर्क भयो। साँच्चीकै विश्लेषक हिसाबले बोल्नु,
त्यो हावै नहुने नि, तपाईँले सास फेर्न सक्नु, मैले सास फेर्न सक्नु, अनि हामी कहाँ बाँच्छौँ त? मृत शरीर भइहाल्छ नि। रियलै हो।
त्यसो भए कुरै नगरौँ यस विषयमा,
कुरा त गरौँ न यार, बिहान लाटो हो र हामी कुरा नगर्ने, यस्तो प्रष्ट बोलिरहेछौँ।
प्रष्ट बनाइदिनु न त।
त्यही त प्रष्ट भयो त, मैले भने त राजतन्त्र गणतन्त्र देख्नु भएन?
दाईको उमेरको हुनुहुन्छ, नत्र भने मैले झापड लगाइदिन्थेँ मैले।
अब भन्नुहोस्, राजा र गणतन्त्रमा फरक देखाइ।
भाइको उमेरको हुनुहुन्थ्यो भने, दाईको उमेरको हुनुहुन्थ्यो भने
मैले पनि सेक्युरिटी ल्याएर आउँछु अहिले। तपाईँले एउटा गालामा हान्नुभयो भने म त्यही त म भने नि, राजतन्त्र गणतन्त्र।
के बोले? मैले के भनिरहेको छु, तपाईँले के उत्तर
राजतन्त्रमा एउटा राजा हुन्थ्यो, राजतन्त्रमा एउटा राजा हुन्थ्यो, गणतन्त्रमा धेरै राजा छन्।
अब गर्नुहोस् त। भयो भयो भयो,
उहाँले अफ गरिसक्नु भएको छ, तपाईँले नखिच्नु उहाँले खिचिदिन्छ मेरो, तपाईँले नखिच्नु उहाँले खिच्नु भएको छ। ल 1 2 3 4 5 6 7 8वटा क्यामेरा छन्, 3वटा क्यामेरा बन्द गर्यो।
होइन, उत्तर त दिनुहोस्।
ल
राजतन्त्र र गणतन्त्रमा के फरक छ त्यो ठ्याक्क?
राजतन्त्रमा एउटा राजा रहन्छन्, गणतन्त्रमा धेरै राजा रहन्छन्।
अहिलेका राजाको नाम,
एउटा सुन्नुहोस्, एउटा राजाले चाहिँ देश विकास गर्छन्, धेरै राजाले देश विकास गर्दैनन्। राजतन्त्र र गणतन्त्र डिफ्रेन्टै हो।
अहिलेका राजाहरू को को हुन् ल भन्नु,
सबै पार्टीका ठुला नेता सबै राजा। कसरी राजा भन्नुहोस्, नाम किन छ?
नाम लिनु, नाम लिनु।
सुन्नुहोस्, एउटा मन्त्री आयो भने 10वटा गाडी लाइन लाग्छ सुरक्षाको लागि, त्यो महाराजा हो।
जो एउटा राजा आउँदाखेरि गाडीमा एउटा अगाडि एउटा पछाडि सुरक्षा गाडी, दुईवटा गाडीमा छ, त्यो चाहिँ राजा हो। त्यही हो राजा। र
भनेपछि प्रचण्डलाई कुन हिसाबमा हेर्ने?
उहाँकोमा 8-10 गाडी राख्छ भने महाराजा हो, एउटा मात्रै राख्छ भने राजा हो।
शेरबहादुर देउवालाई
त्यही त मैले भने नि, जुन जुन नेताहरू आउँछ त्यहाँका अगाडि पछाडि ट्याट्याना टुटु, बाटामा जनता हिँड्न नपाउने, बाटो ब्लक गरिन्छ नि, उहाँहरू महाराजा हो। बाटामा फुलसहित स्वागतसहित जसले पनि भेट्न पाउँछ नि उहाँ चाहिँ राजा हो।
राजा।
एकदम
अब पछिल्लो समय अहिले चाहिँ धेरै दिवसहरू मनाइन्छ, जस्तै अँगालो हाल्ने दिवस, कसैले प्रेम प्रस्ताव राख्ने दिवस, त्यसै गरी त अर्को दिवस प्रेम दिवस। तपाईँलाई चाहिँ यो संस्कार चाहिँ कस्तो लाग्यो?
एकदम घटिया भन्दैन भए संस्कार। नेपाली संस्कृतिले हेला गर्ने, अर्काको संस्कृति लिने, अनि त्यसपछि हाम्रो देशको संस्कृति अर्को देशले आक्रमण गर्यो भन्ने। यो भ्यालेन्टाइन डे हो कि के के डे भन्छ नि, यो डे भारतले ल विदेशले ल ल ल ल त्यसले मना भने र हामीले चाहियो भ्यालेन्टाइन डे। तर एउटा चाहिँ राम्रो काम गर्यो सरकारले, अहिले गुलाबको फुल निर्यात गर्न आयात गर्न बन्द गरिदियो, आउन दिएन, राम्रो काम गर्यो।
अहिले त गुलाबको फुल त ऊ गुगलमा भेटिन्छ त, पठाइदिए भइहाल्यो।
सुन्नुहोस्, गुगलमा भेटिन्छ, धेरै ठाउँ भेटिन्छ, तर एउटा चाहिँ बन्द गर्यो। राम्रो करोडौँको व्यापार हुने ठाउँ विदेशबाट आउने गुलाबको फुल चाहिँ बन्द गर्छ, राम्रो काम गर्यो। अनि यो ताइना तुई, तपाईँलाई बुद्ध जयन्ती थाहा छ? थाहा छैन। लोसार थाहा छैन, अर्को पर्व थाहा छैन नेपालमा। अब हग डे, पात डे, के के डे रे, अस्तिको के चक्लेट डे, के डे, अब के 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 डे रे, अनि चाहिँ भ्यालेन्टाइन डे, यो थाहै नभएको, अर्थै नभएको। मैले त यो भ्यालेन्टाइन डे के हो भने अहिलेसम्म थाहा पनि पाएको छैन।
भ्यालेन्टाइन डेलाई त अर्थ्याउँदा कसरी अर्थ
अब त्यही अर्थ कुरो मलाई थाहा छैन थियो। अब आज बिहान चाहिँ बिहान थाहा पाएँ मैले यो भ्यालेन्टाइन डे के हो भन्ने कुरो।
के रहेछ?
के छ भने अब यो बारी यो खेतमा गहुँ लगाएको थिएँ, यसो हेरेँ दुइटा गराएको त गहुँ छँदै छैन, पुरै चिल्लै छ।
किन?
त्यही त चिल्लै छ। यसो छिमेकी दाइ गइरहनु भएको थियो, दाइ यहाँ आउनुहोस् त, यो हेर्नुहोस् त, यो गहुँ दुइटा गहुँ त के हो, यो सबै सुत्या छ, केही पनि छैन, के हो भन्दा यो त भ्यालेन्टाइन डे हो भनेर यसो हेऱ्यो, ठाउँ ठाउँमा भोला खायो, सेतो त पिचिक्क पिचिक्क थुक्या छ। अनि यो सेतो भोला भने आउनु रहेछ बा भन्ने, यसो हेर्छु बेलुन पनि छ त्यहाँ त। अब त्यही नै भन्ने छ नि भ्यालेन्टाइन डे, त्यस्तो हुने रहेछ त भ्यालेन्टाइन डे त। अब आफूले त के थाहा, न गहुँ माड्यो न तोरी माड्यो, के थाहा आफूलाई।
ल तपाईँले चाहिँ प्रेम कसरी गर्नुभएको थियो?
प्रेमको त सिधै आएर म तिमीलाई माया गर्छु भनेको थिएँ, न अब मलाई मन पऱ्यो भने हुन्छ भन्ने कुरो भयो, न परेन।
अनि हुन्छ भन्नुभयो भाउजूले?
घर बुढी हुँदा हुँदै त्यो के को फुल रे, के गुलाबको फुल लगाएर दिन त्यस्तो पर्व चाहिएन।
होइन होइन, त्यो नै तपाईँको प्रेम गर्दाखेरि कसरी? अहिले प्रेम दिवस त ऊ गहुँ मारेपछि भइहाल्ने रहेछ होइन?
प्रेम दिवस त गहुँ मार्ने पो रहेछ त।
तपाईँले प्रेम दिवस कसरी मनाउनु भएको थियो?
हामीले त मकै छोडाउँदै माऱ्यौँ नि, माया प्रेम गऱ्यौँ नि, मकै छोडायौँ। अनि त्यसपछि म यस्तो, म तिमी यस्तो, मलाई तिमी मन पऱ्यो भने उसले चाहिँ मलाई मन पऱ्यो भने हाम्रो बिहे भयो, मकै छोडाएर बिहे भयो।
त्यसपछि?
त्यसपछि छोराछोरी भयो।